लिप्जु भुम्जु पत्रिकाको 100औं अङ्कको विमोचन कार्यक्रममा राष्ट्रगान सर्जक व्याकुल माइला भावविह्वल भएपछि कार्यक्रम स्थल नै सन्नाट। माफी माग्दै सम्हालिए सर्जक माइला।
माफ गर्नु, सङ्घ संस्थाहरूको चाहिँ हाकिमहरूलाई नमस्ते गर्न आएका छौँ हामी। उनीहरूको लोगो हामीले काटेर कसरी चाहिँ हामीले विज्ञापन गरेर चाहिँ हामीले चाहिँ निकाल्थ्यौँ होइन। त्यो निकालिसकेपछि प्रकाशन गरिसकेपछि पुर्याउन कति गाह्रो थियो हात हातमा होइन। मैले सम्झिन्छु
100औं अङ्क पुगेको अवसरमा भाषाविद प्राध्यापक डाक्टर नवलकिशोर राईद्वारा हिब्रू भाषा जस्तै अम्बुले भाषा पनि संरक्षण भएको भन्दै दिए बधाई।
हिब्रू भाषा मरिसकेको थियो, तर सेकेन्ड वर्ल्ड वारपछि हिब्रूहरू एक ठाउँमा भए। मरिसकेको भाषालाई इजरायलमा संसारभरिको हिब्रूहरू जम्मा भएर आफ्नो भाषालाई उनीहरूले प्रयोग गरे।
मातृभाषा संरक्षणमा होल टाइमर लाग्ने राष्ट्रगान सर्जक व्याकुल माइलाको प्रतिबद्धता।
केही समयपछि होल टाइमर म यही काममा लाग्नेछु, उहाँलाई सघाउनेछु। तर यो बिचमा अलिकति व्यवहारिक कुराले गर्दा म साथ दिन चाहिँ सकिरहेको छैन। तर
लिप्जु भुम्जु अक्षय कोष नै 10 लाख भन्दा बढी भएको घोषणा।
आजसम्म वित्त समायोजित 10,09,607 रुपियाँ निर्माण भएको छ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
किराँत अम्बुले भाषामा प्रकाशित लिप्जु भुम्जु पत्रिकाको 100 अङ्क प्रकाशन पुगेको अवसरमा लिप्जु भुम्जु पत्रिकाको 100 अङ्क विमोचन तथा मातृभाषा सम्वर्धनमा पत्र पत्रिकाको भूमिका विमर्श कार्यक्रम सम्पन्न भएको छ।
विमोचन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया तालीले यो हाम्रो लिप्जु भुम्जु पत्रिकाको 100औं अङ्क विमोचनलाई थप हौसला बढाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
भाषाशास्त्री तथा पूर्व राजदूत प्राध्यापक डाक्टर नवलकिशोर राईको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा राष्ट्रगान सर्जक व्याकुल माइला, लेखक तथा भाषाविद डाक्टर नेत्रमणि दुमी राई, डाक्टर तारामणि राई, बान्त भाषाको मासिक पत्रिका बुङ आँखाको सम्पादक पदम वालाहाङ राई, चामलिङ भाषाको मासिक पत्रिका सितिमीको सम्पादक तिलक चामलिङ राई लगायत अमरा केन्द्रीय अध्यक्ष गजुरधन राई, अमरा संस्थापक महासचिव तिखवीर राई लगायत अम्बुले समुदायको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रम महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 इमाडोल ललितपुरमा रहेको अमरा केन्द्रीय भवनमा आयोजना भएको थियो। कार्यक्रममा पूर्व राजदूत तथा भाषाविद प्राध्यापक डाक्टर राईले संसारबाट लोप भइसकेको हिब्रू भाषा प्रकाशनमा रहेकै कारण इजरायलको हिब्रू भाषीहरूले पुनः उत्थान गरेर जीवित बनाई राष्ट्रिय भाषा बनाएको सन्दर्भ जोड्दै अम्बुले भाषामा पनि कुनै दिन सङ्कट आइपरे लिप्जु भुम्जु पत्रिकाको 100 अङ्कसम्मको प्रकाशनले अम्बुले भाषालाई लोप हुनबाट बचाएको बताउनुभयो।
म सधैँ उदाहरण दिन्छु, हिब्रू भाषा। हिब्रू भाषा मरिसकेको थियो, तर सेकेन्ड वर्ल्ड वारपछि हिब्रूहरू एक ठाउँमा भए। मरिसकेको भाषालाई इजरायलमा संसारभरिको हिब्रूहरू जम्मा भएर आफ्नो भाषालाई उनीहरूले प्रयोग गरे, किनभने त्यो लेखिएको भाषा थियो, किनभने त्यो डकुमेन्टेड भाषा थियो। त्यस कारण हामी सबैले हाम्रो भाषालाई बोल्ने मात्र होइन, बोलिराखेको कुरालाई लेख्ने प्रयास गर्नु पर्यो।
मातृभाषाको संरक्षणमा जुट्दा सुरुवाती अवस्थामा आफूले भोग्नु परेको शास्तिको स्मरण गर्दा राष्ट्रगान सर्जक व्याकुल माइला भावविह्वल भएर गला अवरुद्ध भएपछि कार्यक्रममा केही समय सन्नाट छाएको थियो।
हामीसँग स्रोत साधन हुँदा पनि हेर्नुहोस्, दसैँ पर्खिनु पर्थ्यो लिप्जु निकाल्न, अनि टाइरहन माफ गर्नु,
बल्ल तल्ल सम्हालिएर माइलाले माफी माग्दै मातृभाषाको प्रारम्भिक चरणमा आफू र सम्पादक राईले सङ्कटपूर्ण सङ्घर्ष गरेको बारे स्मरण गराउँदै अबको पुस्ताले यसप्रति जिम्मेवारी हुनुपर्ने बताउनुभयो।
माफ गर्नु, सङ्घ संस्थाहरूको चाहिँ हाकिमहरूलाई नमस्ते गर्न आएका छौँ हामी। उनीहरूको लोगो हामीले काटेर कसरी चाहिँ हामीले विज्ञापन गरेर चाहिँ हामीले चाहिँ निकाल्थ्यौँ होइन। त्यो निकालिसकेपछि प्रकाशन गरिसकेपछि पुर्याउन कति गाह्रो थियो हात हातमा होइन। मैले सम्झिन्छु लिप्जु निस्क्यो, म 50 सालतिर ओखलढुङ्गामा थिएँ। अम्बुले राई भन्छ, म 84 भन्थेँ, तर हामीसँग मातृभाषा छैन। अम्बुले राईको समुदाय छ ओखलढुङ्गामा, तर अड्डा अदालतमा हामीलाई नचिन्ने।
पहिलो लिप्चु भुम्जु मसँग आउने बित्तिकै मलाई चाहिँ उहाँले पठाइदिनु भयो, हाकिमहरूलाई मैले पुर्याइदिएँ, सिडिओ साहबलाई पुर्याइदिएँ, सहायक सिडिओ हुनुहुन्थ्यो उहाँलाई दिएँ। उहाँले भन्नुभयो, के भन्नुभयो, भाइ उब्जोरास भन्ने मलाई थाहा छ, तर खै तपाईँहरूको पत्रिकामा त तपाईँहरूको संस्कार संस्कृतिको बारेमा केही पनि छैन भन्नुभयो। मैले भने यो त भर्खर सुरु गर्दैछौँ सहायक सिडिओ साहब, हामी लेख्छौँ भन्यो। त्यसपछि हामी जन्मदेखि मृत्युसम्मको संस्कार मैले जानी नजानी लेखेको दिनहरू सम्झिन्छु होइन। हामीले कम्ती सङ्घर्ष गरेर आज यति धेरै होइन ओम्ले राई समुदाय भनेर अब हामी होइन राष्ट्रिय रूपमा चिनिएको अवस्था छ होइन। हाम्रो लिप्जु भुम्जुमा यति धेरै मेटेरियलहरू छन्, यति धेरै स्रोतहरू छन्, यति धेरै कुराहरू छन्। म हरपति पढ्दिनँ, तर शोध गर्ने किसिमले म सङ्कलन गरिरहेको हुन्छु। हाम्रो काका सल्लाहकार हुन्छ अभिनाथ राई, उहाँ रात दिन यही पढिराख्नु भएको हुन्छ, यही लेखिराख्नु भएको हुन्छ होइन। यो नयाँ पुस्ताले सिक्नुपर्छ पर्दैन, एक दुईजनाले मात्रै यो जिम्मेवारी अनुभूति गरेर हुन्छ हुँदैन नि, धेरै सबैले गर्नुपर्छ है। के को लागि भन्दा ओम्ले राई समुदाय पनि यो देशमा छ होइन। यो समुदायको भाषा संस्कृति लोप हुन लाग्यो, हामी आफैले बचाउनुपर्छ, स्वभाषीहरूले चाहिँ प्रयास गर्नु पर्यो। त्यसपछि राज्यले हेर्ला, अरू चाहिँ समुदायले हेर्ला, तर पहिलो कुरा चाहिँ हामी आफैले चाहिँ प्रयास गर्नुपर्छ है।
50को दशकदेखि नै मातृभाषाको संरक्षण र जगेर्नामा निरन्तर लागिपरेका सर्जक माइला भाषाको मूल जड संस्कृति भएको र संस्कृति बिना भाषा नजोगिने र भाषा र संस्कृति बिना जातिको पहिचान र अस्तित्व नहुने भन्दै केही समयपछि भाषा र संस्कृतिको उत्थान र जगेर्नाको लागि आफू पूर्ण समर्पित हुने बताउनुभयो।
लोप हुन लागिसकेको यो देशको एउटा मातृभाषालाई जोगाउने काम भएको र उद्घोषकजीले भन्नुभएको छ भाषा र भाषामा संस्कृतिको योगदान योगदान भाषा भनेको संस्कृतिभित्रै पर्छ होइन। एउटा देखिने संस्कृति हुन्छ होइन। हामी देवधामहरू देख्छौँ, हामी पूजापाठ गर्दा चाहिँ हाम्रो चाहिँ अथवा ठाउँमा गर्दा झ्याम्टो बजाउने नाचेको यी कुराहरू हामी देख्छौँ। कतिपय कुराहरू चाहिँ देखिँदैन होइन, त्यसलाई अमूर्त अभौतिक भन्छ, त्यो चाहिँ संस्कृति नै हो है। त्यो नदेखिने कुरा मध्येमा संस्कृतिको भाषा पनि एउटा चाहिँ संस्कृति नै हो त्यो पनि। त्यसले गर्दा भाषा र संस्कृतिको त अन्योन्याश्रित सम्बन्ध छँदैछ। त्यसमा पनि अब लिप्चु भुम्जु पत्रिकाले चाहिँ मातृभाषा भाषा जोगाएर संस्कृतिको संरक्षण गरिरहेको छ। भाषा र संस्कृतिको यति धेरै अन्तर सम्बन्ध छ, हामी जे जति व्यवहारहरू गर्छौँ त्यही कुरा बोल्ने नै हो होइन। हाम्रो घर, हाम्रो दैनिक जीवनमा, हाम्रो समाजमा जे गतिविधि हुन्छ त्यही बोल्ने हुँदा हामी संस्कृति बोलिरहेका हुन्छौँ भाषाको माध्यमबाट होइन। हाम्रो संस्कृतिकै कारणले गर्दा भाषाको निर्माण भएको हुन्छ। त्यसले गर्दा जति संस्कृति चाहिँ हामी जोगाउन सक्छौँ त्यति हाम्रो भाषा पनि जोगिन्छ होइन। संस्कृति मास्यो भने भाषा पनि मासिँदै जान्छ, अनि भाषा मास्यो भनेदेखि संस्कृति पनि अब त्यो हाम्रो मुख्य महत्त्वपूर्ण कुरा के हो भने भाषा हो। हाम्रो पहिचानको महत्त्वपूर्ण आधार भनेकै भाषा हो। हामी ओम्लो राई भनेर चिनिने अरू केही पनि होइन। हाम्रो संस्कृति सबै राईहरूको चाहिँ मुन्दुमी संस्कृति मिल्दोजुल्दो छ, तर ओम्ले राई अरू राईहरूको चाहिँ तुलनामा फरक छ भन्ने देखाउने भनेको हाम्रो चाहिँ मौलिक मातृभाषा हो। त्यसले गर्दा यो भाषालाई लोप हुनबाट जोगाउने काम लिप्चु भुम्जुबाट भएको छ र यो बडो चाहिँ कठिन काम। त्यसले गर्दा आज 100 अङ्क पुग्दा मलाई यति धेरै गणेश राईलाई मात्र बधाई दिउँ भन्ने होइन कि हामी बडो दुःखले हामीले चाहिँ यो अवस्थासम्म ल्याइ पुर्याउँदा अब लोप हुने अवस्थै छैन है। मात्रै यो प्रविधिसँग हामीले कसरी चाहिँ अलि उ गर्दै लाने भन्ने कुरा हो होइन। उहाँलाई जति साथ सहयोग गर्नुपर्ने हामीले गरिरहेका छैनौँ। योतर्फ हामीले चाहिँ खुला एकदमै ओपन हार्टेड भएर सोच्नुपर्छ। गणेश राईले आफ्नो सारा काम छोडेर यसमा लाग्नु भएको छ। आय आर्जनको कामहरूभन्दा पनि मातृभाषाको संरक्षणको विकासको लागि के गर्न सकिन्छ रात दिन सोच्नु भएको हुन्छ है। त्यसले गर्दा म त भन्छु अझ म केही समयपछि होल टाइमर म यही काममा म लाग्नेछु, उहाँलाई सघाउनेछु। तर यो बिचमा अलिकति व्यवहारिक कुराले गर्दा म साथ दिन चाहिँ सकिरहेको छैन। तर।
आरम्भ गरिसकेका छौँ।
कार्यक्रममा लिप्जु भुम्जुको सम्पादक तथा प्रकाशक गणेश राईले पत्रिकाको प्रकाशनको इतिहास र वर्तमानसम्मको सङ्घर्ष र सफलताबारे जानकारी गराउनुभयो।
मेरा काका माइला काका स्वर्गीय लौधन राईजीको लाई पनि म सम्झिन चाहन्छु शब्दबाट। र हामीले अम्बुले राई जाति, भाषा, साहित्य, संस्कृति, इतिहास इत्यादि विषयका सामग्री प्रकाशन गर्ने उद्देश्यले विक्रम सम्वत 2050 सालमा लिप्जु भुम्जु पत्रिका हामीले प्रकाशन आरम्भ गरेका थियौँ। यो पत्रिका अम्बुले, नेपाली, अङ्ग्रेजी भाषामा तीन भाषामा हुनेछ भनेर डाटा प्राप्त थियो। र यो पत्रिका हामीले प्रकाशन आरम्भ गरेपछि हामीले यो पत्रिकाको मात्रै कुरा गर्नुपर्दा 2070 सालमा संस्थापक लबुधन राईज्यूको निधन भयो। त्यसपछि आधिकारिक कागजपत्रहरू मैले त्यसमा प्राविधिक कारणले मैले त्यसमा निरन्तरता दिन सकिनँ। त्यो पत्रिकालाई 73 अङ्क प्रकाशित भएपछि 73 अङ्कपछि मैले चाहिँ त्यसोभन्दा अगाडि 70 सालमा नै सल्यौ त्रैमासिक पत्रिका दर्ता गरेको थिएँ। त्यो पत्रिकालाई पनि पहिलो अङ्क विमोचन प्राध्यापक डाक्टर नोबल किशोर राईज्यूबाट नै भएको थियो र त्यसलाई एकसाथमा मातृभाषाको लागि दुई दुईवटा पत्रिका प्रकाशन गर्न एउटै व्यक्तिले सम्भव छैन रहेछ। त्यसपछि मैले त्यस पत्रिकालाई लिप्जु भुम्जुको ठाउँमा एक लिप्जु भुम्जु बनाएर 75 सालदेखि निरन्तर रूपमा 75 सालसम्म लिप्जु भुम्जु नै थियो, त्यसैको निरन्तर रूपमा एक लिप्जु भुम्जु भनेर प्रकाशन गरिरहेका छौँ। र लिप्जु भुम्जु पत्रिकाको 75 सालदेखि हालसम्म आउँदाखेरि 100औँ अङ्क पुगेको छ। र यस बिचमा मैले सम्झिनुपर्ने चाहिँ सल्याउ पत्रिका 70 सालमा जसरी विमोचन गरेका थियौँ, 50औँ अङ्क लिप्जु भुम्जुको 50औँ अङ्क र 71औँ अङ्क, 50औँ अङ्क जावलाखेलमा हामीले अन्तर्क्रिया गरेका थियौँ र 71औँ अङ्क चाहिँ 19औँ कविता गोष्ठी उदयपुर कटारीमा रहँदाखेरि प्राध्यापक डाक्टर नोबल किशोर राईज्यूबाट नै हामीले विमोचन गरेका थियौँ। यसरी हामीले 31 वर्षसम्म यो पत्रिका
सम्पादक राईले पछिल्लो समयमा आर्थिक मन्दीको कारण पत्रिका प्रकाशनमा समस्या देखिएपछि त्यसको निराकरणको लागि 2072 सालदेखि अक्षय कोष खडा गरिएको र जसमा हालसम्मको जम्मा रकम रु 10,09,607 रुपैयाँ भएको र त्यही रकमको ब्याजबाट पत्रिका प्रकाशन तथा वितरणको कार्य गरिएको बताउनुभयो।
72 सालदेखि लिप्जु भुम्जु पत्रिका अझै कोष निर्माण थाल्ने गरिएको छ र आजसम्म मितिसम्म आइपुग्दा 10,09,607 रुपियाँ कोष निर्माण भएको छ। यो ब्याज पत्रिका यो अक्षय कोषको ब्याजबाट वार्षिक रूपमा पत्रिका नवीकरण, यसको आय नवीकरण र ट्याक्स बुझाउनेदेखि लिएर पत्रिका प्रकाशनमा त्यसैबाट ब्याजबाट प्रकाशन गर्ने र लिप्जु भुम्जु पुरस्कार दिने, lipjubhumju.com online निर्माण गर्ने र नवीकरण गर्ने काम हुँदै आएको छ।
सम्पादक राईले लिप्जु भुम्जु पत्रिकाको प्रकाशनबाट नै अम्बोले भाषीहरूमा एकताको महसुस गरी 2054 सालमा अम्रा संस्थाको स्थापना भएको फेहरिस्त समेत सुनाउनुभयो।
तर लिप्जु भुम्जु पत्रिकाले प्रकाशन आरम्भ भएपछि अम्बुले राईको एकता, शब्दमा एकता, अम्बुले राई भनेर एकता ल्यायो र परिणामत अम्बुले राई समाज नेपाल अम्रा संस्था गठन भयो। त्यस अम्रा संस्थाले आज यति बेला यो भवन जहाँ भइरहेको छ, यो चार तले भवनमा, यो भवन पनि अम्बुले राई समाजले बनाएको हो र अम्बुले राई एकतापछिको निर्माण भएको एउटा भौतिक संरचना पनि हो। यो जग्गा अम्बुले राई समाजले खरिद गरेर निर्माण गरेको हो। यो अस्तित्वसम्म आइपुग्दाखेरि हामीले यो अम्बुले राई समाजले निर्माण गरेको हो, तर पनि लिप्जु भुम्जु पत्रिकाले उठाएको एकरूपता, शब्द एकरूपताले गर्दा हामी यहाँसम्म आइपुगेका हौँ।
सम्पादक राईको संयोजनमा गत 2081 पुस 11 गतेबाट गोरखापत्रमा समेत अम्बुले भाषाको समाचार प्रकाशन सुरु भएको बारे स्मरण गराउँदै अम्बुले भाषाको श्रीवृद्धिको लागि सधैँ अग्रसर हुने बताउनुभयो।
अन्तिम पटक आउँदा 2081 पुस 11 गतेबाट गोरखापत्र दैनिक बहुभाषी नेपाल नयाँ नेपाल पृष्ठमा अम्बुले भाषाको भाषा छापिन थालेको छ र अम्बुले भाषा पृष्ठ संयोजकको रूपमा म स्वयं गणेश अम्बुले राई रहेको छु भने सहसंयोजक आज कार्यक्रम सञ्चालक श्याम अम्बुले राई रहनुभएको छ।
कार्यक्रममा भाषाविद डाक्टर नेत्रमणि दुमी राईले मातृभाषा प्राणभन्दा प्यारो र ज्यानभन्दा जेठो अर्थात् आफू जन्मिनुभन्दा अगावैका पुस्ताले बोल्दै आएको हुनाले यसको महत्व विशिष्ट रहेको बताउनुभयो।
यसमा नभएको कुरा चाहिँ दुईटा प्रसङ्ग म यहाँहरूको बिचमा राख्न चाहन्छु। पहिलो कुरा, काम गर्दै जाँदा थाहा हुँदो रहेछ, भाषा, त्यसमा पनि आफ्नो भाषा सबैको लागि प्रिय हुन्छ। प्राणभन्दा प्यारो, ज्यानभन्दा जेठो यो आफ्नो भाषा भन्ने कुरा यति प्रिय हुँदो रहेछ, खोतल्दै जाँदाखेरि त त्यसको जुइनो फेरि संस्कृतिसँग जोडिँदो रहेछ। भाषा बिनाको संस्कृति अन्धो, संस्कृति बिनाको भाषा लाटो। अनि फेरि भाषा भन्दैमा प्रविधि बिनाको भाषा फेरि लङ्गडो।
यी तीनटा कुराहरू कतै तपाईँ हाम्रो वम्बुले भाषा पनि लङ्गडो, अन्धो र बहिरोतिर त गइराखेको छैन। यसैको लागि तपाईँ सचेत जिज्ञासु वम्बुले समुदायका जति पनि यहाँ उपस्थित रहनुभएका छ, विविध कारणले यहाँ उपस्थित हुन नसक्नुभएका पनि धेरै भाषा प्रेमीहरू हुनुहुन्छ। सङ्ख्यात्मक हिसाबले वम्बुले राई समाज भनेको ठुलै सङ्ख्यामा पर्ने भाषिक समाज हो भन्ने मलाई लाग्छ। तथापि हामीले आफ्नो भाषा र संस्कृतिको खातिर बोलेर मात्रै हुन्न रहेछ। हामीले बुझ्दै आएको कुरा यही नै हो कि हामी कहाँ समस्या बोल्नु र जान्नु, जान्नु र बोल्नु, यो दुईटा कुरालाई हामी सँगसँगै लान सक्नु पर्दो रहेछ। समय सन्दर्भले 50 साल अङ्कको हिसाबले त्यो एउटा वम्बुले भाषीहरूको लागि सुनौले अक्षरले लेखिने साल रहेछ 2050 साल, जुन सालदेखि बकितमलाई लिखितममा लिप्जु बोप्जु पत्रिकाको माध्यमबाट अगाडि बढाइयो। त्यसभित्र के छन् के छैनन् भन्नुभन्दा पनि हाम्रो विषय सन्दर्भहरू 1 देखि 100 अङ्क भन्ने कुरा मामुली कुरा होइन।
कार्यक्रममा भाषाविद त्रिभुवन विश्वविद्यालय भाषा विज्ञान केन्द्रीय विभागको उपप्राध्यापक डाक्टर तारामणि राईले अम्बुले भाषाको लेखनमा भाषा विज्ञान अनुसारको लेखन प्रयोग र एकरूपता हुनुपर्ने बताउनुभयो।
त्यो भाषा वैज्ञानिक हिसाबले लेखिएको छ कि छैन, खास गरिकन लेख्य परम्परामा जाँदै गर्दाखेरि अथवा लेख्य परम्परा उन्मुख भएका भाषाहरूले हामीले एकदमै ख्याल गर्नुपर्ने कुरा चाहिँ लेखन पद्धतिको कुरा हो। हामीले कसरी लेख्छौँ भन्ने कुरालाई हामीले चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ र त्यसलाई चाहिँ हामीले एकरूपतामा जोड दिनुपर्ने हुन्छ। कहिले कसरी लेख्ने, कहिले कसरी लेख्ने, त्यसो गर्दाखेरि समस्या हुन्छ।
यसैगरी बान्तावा भाषाको मासिक पत्रिका बुङ वाखाको सम्पादक पदम वालाहाङ राई, चामलिङ भाषाको मासिक पत्रिका तितिमीको सम्पादक तिलक चामलिङ राई, पमरास केन्द्रीय अध्यक्ष गजुरधन राई, पमरास संस्थापक महासचिव तथा शुभलाभ बहुउद्देश्यीय सहकारीका अध्यक्ष तिखवीर राईले बधाई तथा शुभकामना व्यक्त गरेका थिए। एभरेस्ट टेलिभिजन नेटवर्कको लागि देवीश राई, काठमाडौँ।
तपाईँ हाम्रो भाषाको निम्ति, हाम्रो लिपिको निम्ति लगातार उहाँ मेरो चाहिँ परिवार नभनिकन, मेरो चाहिँ घर नभनिकन उहाँले चाहिँ यत्रो खट्नु भएको छ। त्यसको परिणाम हो 100 अङ्कसम्म आज हामीले प्राप्त गरेका छौँ। त्यसमा भित्र सम्पूर्ण रूपले अमूल्य राईको सिरीखुरी त्यहाँ पाउन सकिन्छ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी,
तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म।
घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
पानी ढुङ्गैमा घरबार हुन्न नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।